न्यूरोडमा फुटपाथ विस्तारको काम पुनः सुरु भएसँगै स्थानीयहरुले विरोध गरेका छन्। काठमाडौँको न्यूरोडमा फुटपाथ विस्तार गर्न नहुने भन्दै स्थानीयहरुले शुक्रबार विरोध गरेका हुन्। उच्च अदालत पाटनले न्यूरोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएपछि काठमाडौँ महानगरले बुधबारदेखि पुनः काम सुरु गरेको थियो। तर स्थानीयहरूले नयाँ सडक बचाऊ, न्यूरो साँघुरो पार्न पाइँदैन भन्दै विरोध जनाएका हुन्। स्थानीयहरूको विरोधपछि ठूलो संख्यामा नगर प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको थियो। काठमाडौँ महानगर वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जनले स्थानीयको साथ लिएर मात्रै विकास निर्माण काम गर्नुपर्ने भन्दै दमन स्वीकार्य नहुने बताउनुभयो। उहाँले वडा नम्बर 24 मा गरिएको फुटपाथको कामलाई दशैंसम्म परीक्षणको रूपमा हेर्नुपर्ने, त्यसपछि सकारात्मक देखिए मात्रै 22 वडामा विस्तार गर्न सुझाव दिनुभयो। उहाँले जनतालाई दमन गरेर घेराबन्दीमा विकासको काम गर्न नहुने जिकिर गर्नुभयो।
यो ऐतिहासिक महत्त्वको व्यापारिक ठाउँमा सडक पेटी विस्तार गर्ने जुन योजना आयो त्यो विषयमा हामीले नगर परिषद हुनुभन्दा अगाडि 32जना वडा अध्यक्ष र 8जना कार्यपालिका सदस्य सहितको चाहिँ विमतिपछि उहाँ स्थगित हुनुभएको थियो। तर फेरि यो अपारदर्शी ढङ्गले टेन्डरमा पठाइयो। त्यो बेला पनि हाम्रो विरोध कायमै थियो र नगर परिषदको अवरुद्ध हुँदाखेरि पनि एउटा हाम्रो एजेन्डा के थियो भन्दाखेरि न्युरोडमा सडकको पेटी विस्तार गर्ने क्रममा यसलाई के कसरी गर्ने भन्ने कुरामा सहमतिको कुरा के थियो भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड ख्याल गर्ने, स्थानीय जनप्रतिनिधिहरूको सहमति समन्वय सहकार्यमा गर्ने जुन कुरा थियो त्यो चाहिँ पालना नभएको विषय हो। अहिले अदालतको फैसला आएपछि भन्ने कुरा त्यो बेला पनि अदालतको फैसला आएपछि मात्रै विज्ञहरूको परामर्श, स्थानीय सरकारवालाहरूको चाहिँ सहमतिमा गर्ने भन्ने जुन हाम्रो सहमति थियो पालना नभएको विषयमा हो। र स्थानीय जनता जनप्रतिनिधि जहाँ चाहेको छ त्यो भनेको वडा नम्बर 24 इन्द्रचोकमा त्यहाँ काम भइरहेछ, त्यो हामी पनि सम्मान गर्छौँ, समर्थन गर्छौँ। र 22को हकमा यहाँको यत्रो जनताको अगाडि हामीले विरोध गरिरहेछौँ भन्दाखेरि विरोध हुँदा हुँदै दमन गरेर विकास गर्न खोजेको कारण किन हो? र हामी के भन्न चाहन्छौँ भन्दा यदि प्रमुखज्यूलाई सडक विस्तार गरेर सुविधा हुन्छ, विकास हुन्छ भन्ने लाग्छ भने त्यो स्याम्पलको रूपमा इन्द्रचोकको जुन सडक पेटी विस्तार छ त्यसलाई अहिले आउने दसैँसम्म हामी परीक्षणको रूपमा प्रयोग गरेर हेरौँ। त्यहाँ राम्रो कुरा छ भने त्यसले जनतालाई सुविधा दिन्छ, ग्राहकहरूलाई सुविधा हुन्छ र हिँड्ने मान्छेलाई सुविधा दिन्छ, त्यो हामी पनि स्वीकार्छौँ, त्यो हाम्रोमा पनि स्वागत गरेर प्रयोग गर्न चाहन्छौँ। र यसरी जनतालाई दमन गरेर र जबरजस्ती यत्रो जनताहरूको बिचमा उहाँले नगर प्रहरी राखेर यो घेराबन्दीमा के गर्न खोज्यो हामी बुझेका छैनौँ। र जनताको समर्थनमा र वेलकमिङ इन्भाइरोमेन्टमा मात्रै काम गर्नुपर्छ हाम्रो मान्यता हो। अहिलेसम्म काठमाडौँमा यो ढङ्गले सडक पेटीको विस्तार भएको छैन। जम्मा चाहिँ 11 मिटरको सडकमा भएको चाहिँ लगभग चाहिँ 2.5 मिटरमा फेरि 2 मिटर थपेर सडकभन्दा पनि पेटी को चौडाइ बढाउनु जुन काम हुन लागेको छ त्यो हाम्रो लागि नयाँ कुरा हो। यसलाई पहिला पूर्व अध्ययन हुनुपर्थ्यो, त्यो पनि भएन। ल ठिकै छ, भएको कुरा पनि एकचोटि चाहिँ अध्ययन गरौँ भन्ने हो। अहिले उहाँले चाहिँ जुलुस तारिक इन्द्रचोकसम्म जहाँ गर्न खोजिरहेको छ त्यसलाई 6-8 महिना भएको कुराले चाहिँ त्यहाँ कस्तो खालको प्रतिक्रिया हुन्छ, त्यो प्रतिक्रिया हेरेर राम्रो छ भने हामी पनि स्वीकारौँ भन्ने हो। त्यति कुरा त हामीले भन्न पाइन्छ होला। अर्को कुरा सबभन्दा ठुलो कुरो प्रजातन्त्रमा यत्रो जनताले विरोध गरेको काम दमन गरेर किन गर्न खोज्यो, त्यो चाहिँ हाम्रो।
यसअघि काठमाडौँ महानगरले न्यूरोडमा फुटपाथ विस्तारका लागि सडकको कालो पत्रे काटेको थियो। त्यसपछि सडक डिभिजन कार्यालयले हस्तक्षेप गरी महानगरले काटेको कालो पत्रे टालेको थियो। सडक डिभिजन कार्यालयको हस्तक्षेपको विरोधमा महानगरले उच्च अदालत पाटनमा रिट दिएको थियो। त्यसपछि उच्च अदालत पाटनले न्यूरोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएसँगै महानगरले काम सुरु गरेको हो।